प्रमुख जिल्ला अधिकारी, भन्सार अधिकृत लगायत अन्य संघ संस्थाले पटक पटक गरेको प्रयास सफल नहुँदा रुपन्देहीको बेलहिया–सुनौली नाका अस्तव्यस्त बन्दै गएको छ । भारतबाट मालसामान बोकेर नेपाल आउँदै गरेका गाडी चेकजाँचको निहुँमा भारतीय प्रहरीको अवैध असुलीले अनावश्यक चेकजाँच गर्दा हजारौं सवारी सीमापारमा रोकिएका छन् ।
नाकाबन्दी नेपालमा नाकाबन्दी भयो, त्यतिखेरदेखि जुन सुरुवात भयो त्यही सुरुवातलाई अहिले निरन्तरता दिएर चाहिँ सुनौली नाकामा अहिले 30 किलोमिटर चाहिँ गाडीहरू जाम हुने अवस्था आएको छ। र अहिले त के भइरहेछ भने भारतीय ट्रान्सपोर्टरले सुनौली नाकाबाट कुनै पनि व्यवसायीले माल मगाउँछ भने त्यहाँ गाडी नै नदिने तपाईँको सम्म अवस्था आइरहेको अवस्था छ। यसलाई चाहिँ केन्द्रीय लेभलले सम्बन्धित निकाय भारतसँगै बसेर केन्द्रीय लेभलबाट यो समस्या समाधान गर्नुपर्छ।
सामान्य अवस्थामा भारतको सुनौली नाका हुँदै बेलहिया आइपुग्न मालवाहक गाडीलाई १-२ दिन लाग्ने गरे तापनि अहिले ५-६ दिन लाग्ने गरेको छ । भारतीय प्रहरीलाई पैसा बुझाउने गाडी पूर्ववत समयमा नै आइपुग्ने गरेका छन् । पैसा नबुझाउने गाडी भारततर्फ नै रोकिएका छन् । दैनिक २,५००का दरले तिर्नुपर्ने डिटेन्सन चार्जले करोडौं घाटा हुने भन्दै व्यापारीहरू नजिकको कृष्णनगर र वीरगञ्ज नाकातिर डाइभर्ट हुने गरेका छन् ।
ढुवानी भाडामा हामीले प्रशस्त लगानी गरिरहेछौँ। जुन लगानी हिजो 1500 रुपियाँ भारूमा प्रति टन आउँथ्यो भने आज गएर 3000 भारू भइसक्यो, डबल भइसकेको छ। त्यस्तै गरिकन सुनौली नाकाबाट आउने सामानलाई चाहिँ अहिले भर्खर 12 किलोमिटर भन्नुभयो, हामीले 21 किलोमिटरसम्म बेहोरिरहेछौँ र 5 दिनभन्दा अहिले चाँडो कुनै पनि गाडीहरू त्यहाँबाट इन्डिया बोर्डरबाट भन्सार बोर्डरमा आइपुग्दैन।
भारततर्फ अहिले २० किलोमिटर भन्दा लामो मालवाहक गाडीहरूको लाइन लागेको छ । अवरोधले गाडीहरू अन्य नाकातर्फ मोडिएपछि त्यसको प्रत्यक्ष प्रभाव राजस्व असुलीमा परेको भन्सार कार्यालयले जनाएको छ । प्रकाश नेउपाने, रुपन्देही।